खबर?
हजुर नमस्कार, ठिकै छ।
ठिकै छ। कृत्रिम हात लगाएर अमेरिकाबाट आउनुभयो, कति दिनको बसाइ भयो नानी अमेरिकामा?
लगभग हाम्रो 40 दिन।
40 दिन बस्यो है।
हजुर।
यो जाने बित्तिकै सुरु भयो हात लाउने काम चाहिँ?
हजुर, जाने बित्तिकै एक दिन रेस्ट गरेर भोलिपल्ट गइहाल्यौँ। मन्डे, स्याटरडे पुगेका थियौँ, सन्डे त अब छुट्टी, उता त बिदा नै हुन्छ, अनि मन्डेदेखि चाहिँ सुरु भयो।
हजुर हजुर। एकचोटि तपाईँको हातमा यो कस्ता कस्ता विशेषता छ नानी, एकचोटि उतापट्टि फर्किनु त हजुर। यो हात है।
हजुर, यो चाहिँ
हजुर भन्नु त।
यो ब्यान्डहरू छ होइन, यो चाहिँ टाइटहरू लुजहरू गर्न मिल्छ।
हजुर यो हजुर
अनि अर्को हात लगाउँदाखेरि चाहिँ एउटा अझै त्यो उयो छ, ब्यान्ड छ, त्यो चाहिँ अनि त्यसमा चाहिँ एउटा लगाउनुपर्छ अर्को।
हजुर
अनि यसमा ब्याट्रीवाला चाहिँ होइन होइन, यो चाहिँ सबै आफैले गर्नुपर्छ भन्नाले यो ओपन गर्ने खोल्ने आफूले चाहिँ यो माथिको यो जुन छ नि हल्का कुमहरू छ नि मेरो, हो त्यसले प्रेस गर्यो भने चाहिँ यो खुल्छ होइन।
हजुर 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 ए यो यसो खुल्यो है।
अनि बल लगाउनुपर्छ अलिकति आफूले, अनि केही सामान समाउनु पऱ्यो भने समायो, अनि त्यसपछि यो लुज गर्यो, आफूलाई हल्का गर्यो होइन, अनि त्यसपछि यो चाहिँ आफै बन्द हुन्छ।
ए हजुर
अनि यो चाहिँ तारहरू सबै ल्याएर अनि यो माथि चाहिँ लक गर्ने, आफूलाई कहाँ ल्याउनु छ होइन, यो ल्यायो, यो लक हुन्छ आफै, यो आफै लक हुन्छ। अनि खोल्नु पऱ्यो भने पनि यसले आफै खोल्छ यहाँ थिच्यो भने। अनि
यो कतिको सहजता ल्याउला भोलिका दिनमा तपाईँलाई? हिजो हात नभएको भन्दा योमा त धेरै सजिलो हुन्छ होइन, तर प्र्याक्टिस गर्ने हो भने भोलिका दिनमा योबाट के के गर्न सक्नुहुन्छ जस्तो लाग्छ?
सबै थोक अब आफूमै भर पर्ने हो होइन, आफूले जति सक्यो त्यति प्र्याक्टिस गर्यो भने जे पनि गर्न सकिन्छ।
हजुर। जस्तै कृष्ण ओलीले हात लाउनु भएको छ, उहाँको चाहिँ सेन्सरवाला छ है, यो र त्योमा के फरक छ नानी?
हजुर। त्यो चाहिँ ब्याट्रीवाला भयो होइन, मैले पनि दादाको राम्ररी त हेरेको छैन।
हजुर
अनि मेरो चाहिँ अब यसमा ब्याट्री हुँदैन। अनि मैले चाहिँ अब पसिनाहरू आयो भने पनि यसमा बिग्रिने डर भएन, यसलाई सर्भिसिङ गरिराख्नु पर्दैन।
हजुर
यसको सानो सानो अब यस्तो पेजहरू लुज भयो भने टाइट गर्नलाई पनि दिनुभएको छ डक्टरले, एक्स्ट्रा दिनुभएको छ होइन।
हजुर
अनि पानीमा काम गर्यो या केही गर्यो भने पनि यसमा बिग्रिने सम्भावनाहरू छैन।
हजुर
अनि यो चाहिँ लाइफ टाइमको लागि भयो। अनि यसमा चाहिँ सबै आफैले गर्नुपऱ्यो, खुट्टाले मिलाएर आफूले जति जहाँबाट सक्यो खुट्टाले गर्नु पऱ्यो भने पनि।
हजुर। यो तपाईँ आफै लगाएर आफै खोल्न सक्नुहुन्छ है?
हजुर, आफै लगाएर आफै खोल्न पनि सक्छु, अरूमा चाहिँ डिपेन्ड हुनु परेन। अब त्यो चाहिँ
जस्तै यो लाएर पछि सिक्दै गयो भने ड्राइभ गर्न सक्ने, गाडीहरू कुदाउन सक्ने हुन्छ कि हुँदैन?
हजुर हजुर सकिन्छ, सबै थोक गर्न सकिन्छ। मैले पनि सुरुमा त मलाई पनि थाहा थिएन, अनि रिमा दिजूलाई पनि थाहा थिएन होइन, यस्तो खालको हात डक्टरहरूले चुज गर्नुभएको छ भनेर चाहिँ।
हजुर।
अनि जब हामी फर्स्ट दिन गयौँ अनि यो राख्नलाई चाहिँ गर्नुभयो होइन, अनि त्यसपछि बनाएर ल्याउनु भयो भोलिपल्ट। अनि यो यस्तै यो अङ्कुशे जस्तै देखेँ क्या मैले। अनि मलाई र दिदीलाई चाहिँ के लागेको थियो, फिङ्गर हुन्छ होला जस्तो लागेको थियो होइन, तर हुँदैन अरे, फिङ्गर हुँदैन यसमा। अनि यसले यसैले खोल्नुपर्छ, यसैले च्याप्नुपर्छ, सबै थोक यसले गर्न मिल्छ।
एकचोटि खोल्नु त फेरि त्यो
यो आफू जति बलायो ठुलो खुल्छ।
खुल्छ है, अनि यसमा केही च्यापो है, बन्द गरिदियो है।
हजुर, अनि केही च्याप्यो अनि आफूले छोडिदियो। हजुर हजुर। अनि त्यही डक्टरले चाहिँ अनि उसको लागि चाहिँ
जस्तै सेन्सरवाला चाहिँ तपाईँको त्यो जस्तै हातमा सपोर्ट नभएको ब्याट्रीवाला के हुन्छ कि हुँदैन त्यो खालको?
त्यो चाहिँ हामीले पनि सोध्यौँ होइन, अनि दिजूले पनि सोध्नुभयो डक्टरसँग। मेरो चाहिँ सबै काटेको भागहरू चाहिँ पठाइदिनु भयो, मैले पठाइदिएको थिएँ फोटो। अनि उहाँहरू उताको चाहिँ डक्टर टप टप हस्पिटलको डक्टरहरू बसेर मिटिङ गरेर मेघाको लागि चाहिँ कुन बेस्ट हुन्छ भनेर चाहिँ यो हात बेस्ट हुन्छ भनेर यो चुज गर्नुभयो होइन। किनकि कटाइ अनुसार चाहिँ ब्याट्रीवाला हात उसको चाहिँ राख्न मिल्दैन, उसले ल जति पैसा उसले खर्च गरेर राख्छु भन्यो भने पनि उसको लागि चाहिँ सो मात्र हुन्छ, उसले चलाउन चाहिँ सक्दैन, उसलाई चाहिँ यही ठिक हुन्छ।
हजुर हजुर।
र पसिनाहरू आयो भने पनि यसमा बिग्रिने सम्भावना हुँदैन, उसले जति सक्यो उसले प्र्याक्टिस गर्नुपर्छ भनेर भन्नुभयो।
जस्तै खुसीको सीमा कतिको छ? जस्तै एक वर्ष अगाडि नै, लगभग एकै वर्ष हुन आँट्यो होला तपाईँलाई भेटेको पनि होइन?
हजुर
त्यो बेलामा आमा छोरी काठमाडौँमा आउनुभएको थियो, मैले पनि सुरुवातको दिनमा उहीँ आएर छेउमै आएर भिडियो बनाएको थिएँ है। त्यस पछाडि नानीका अनेकौँ धेरै भिडियोहरू पनि बनाएको थिएँ, अमेरिका गएको दिन पनि भिडियो बनाएको थिएँ है।
हजुर।
यो हात हालेको दिन कतिको खुसी भयो मेघा?
एकदमै धेरै खुसी भएँ होइन, किनकि अब त्यत्रो 3 वर्ष 4 वर्षदेखि अरूको सहारामा बाँच्नु परेको थियो होइन, सबै मम्मीमा भर पर्नु परेको थियो। अब मम्मीलाई पनि अब सुखको पलहरू आयो जस्तो लाग्छ होइन।
के भन्नुभयो मम्मीले चाहिँ?
मम्मी त एकदमै खुसी हुनुभएको थियो। अनि जब यो प्र्याक्टिस गर्थेँ नि अनि औँला राखिदिनुहुन्थ्यो कि ला भन्नाले अघि हजुरले राख्नुभएको थियो नि फिङ्गर राख्नुहुन्थ्यो, ला मलाई च्याप भन्नुहुन्थ्यो कि, अनि उयो च्याप अनि लुगाहरू मम्मीको च्याप्नु जान्थ्यो अनि औ त्यहाँ सिक त्यहाँ सिक गर्नुहुन्थ्यो क्या।
औँला? ए अँ अँ।
मम्मी पनि एकदमै खुसी हुनुभएको थियो।
खुसी हुनुहुन्छ है। जस्तै प्र्याक्टिस कतिको गर्नुहुन्छ त्यो नानी दिनमा?
अस्ति भर्खर लगाएको होइन, किनकि सुरुमा चाहिँ प्र्याक्टिस गर्नलाई अर्को ह्यान्ड दिनुभएको थियो।
ए अँ
अनि यो चाहिँ पुरै बनेको थियो नि, यो प्लास्टिकहरू नै थियो, यो कभरहरू केही पनि गरेको थिएन।
अँ
त्यो चाहिँ जस्ट मलाई प्र्याक्टिस गर्नलाई, अनि उसलाई कहाँ टाइट हुन्छ कहाँ लुज हुन्छ यस्तोहरू सबै टाइटहरू भएको थियो क्या। मलाई चलाउन एकदमै गाह्रो भएको थियो यस्तोमा टाँसिएर अनि छालाहरूमा।
अँ
अनि पछि अस्ति 3-4 दिन भयो यो दिनुभएको, अनि यसले प्र्याक्टिसहरू गर्दैछु। यसले चम्चा समाउन, अनि मैले लेखेको पनि थिएँ, दिदीले भिडियो बनाउनु भएको थियो।
ए तपाईँ लेख्न ओर्न पनि सक्नुहुन्छ?
हजुर, यसले पेन समाउन पनि मिल्छ, मोबाइल चलाउनलाई चाहिँ अलिक मिल्दैन होइन, यसले टच हुँदैन नि त यसले।
अँ अँ
अन्त एउटा अर्कै स्टिक हुन्छ नि मोबाइल चलाउने, त्यसले चाहिँ गर्न मिल्छ होइन।
अँ अँ हजुर
अनि खान ओर्न अनि लुगाहरू लाउन फुकाल्न पनि सिकेको थिएँ। डक्टरले आइडिया त दिने हो होइन, अनि गर्ने त आफैले हो।
हजुर हजुर।
अनि उहाँले आइडियाहरू दिनुभएको थियो। अनि हामीले आइडिया दिनुभन्दा पनि उसले चाहिँ कसरी गर्न सक्छ, उसले चाहिँ आफै आइडिया निकाल्नुपर्छ भनेर भन्नुभयो। अनि त्यो खोल्न ओर्न लाउन चाहिँ सिकिरहेको थिएँ।
जस्तै यो हात, जस्तै तपाईँले लाए जस्तो हात चाहिँ नि अरू अरूले अमेरिकातिर अरू देशमा चाहिँ कतिको लाउनु हुँदो रहेछ?
यस्तो मैले चाहिँ दिजूलाई सोधेँ होइन, अनि दिजूले चाहिँ डक्टरलाई सोध्नुभयो। अनि सबैजनाले सुरुमा चाहिँ ब्याट्रीवालै लगाउनु भयो अरे होइन, पछि चाहिँ बिग्रिन थाल्यो अरे। अनि बिग्रिन थालेपछि अनि यस्तै मलाई यस्तै हात दिनु, म यस्तै लगाउँछु भनेर भन्नुभयो अरे। अनि यस्तो लगाउने मान्छे धेरै छन् अरे होइन। अनि सबै यसरी नै यसले लगाएर नै प्र्याक्टिस गर्ने हो भने सबै थोक गर्न मिल्दो रहेछ, मुख धुन पनि मिल्दो रहेछ। मैले हेरेको थिएँ, मलाई देखाइदिनु भएको थियो डक्टरले। यस्तोमा रुमाल चाहिँ हल्का रुमाल यस्तोमा राखेर अनि यसरी घुमाएर अनि मुख धुन यसलाई ल्याउन सकिन्छ नि त माथि, यसरी माथि ल्याउन सकिन्छ।
अँ
अनि यस्तो घोप्टो पारेर धुने, खाने ओर्ने, ग्लासहरू राख्ने, ड्राइभिङहरू गर्ने। ड्राइभिङ गर्ने चाहिँ मैले एकजना दादाको हेरेको थिएँ।
हजुर।
अनि मलाई यो अङ्कुशे लाउँदा चाहिँ कस्तो अप्ठ्यारो भयो भनेको थिएँ क्या, अङ्कुशे हुन्छ फिङ्गर हुँदैन भनेर सोधेको थिएँ। अनि होइन अहिले त अब केही भएको छैन, भर्खर भर्खरै हो, त्यही भएर बानी नभएको, पछि त हजुरलाई बानी हुन्छ। अनि तपाईँले त यस्तो लगाएर त फिङ्गरहरूलाई तपाईँलाई त मतलबै हुँदैन, किनकि यसले सबै थोक गर्न सकिसकेको हुन्छ भनेर भन्नुभयो।
ए
अनि ए ऊ स्ट्रङ छ, उसले गर्न सक्छ। अनि 6-7 महिना लाएर गर्ने मान्छेहरू थिए अरे होइन उहाँ गराउँदा, तर मैले एक महिनामा समाउने ओर्ने सब थोक सिकिसकेको थिएँ। डक्टरहरू पनि एकदमै खुसी हुनुहुन्थ्यो।
अनि नेपाल फर्किनुभयो कति 40 दिनको बसाइ पछाडि है, यो बिचमा समस्याहरू भयो भने केही बिग्रियो भने के हुन्छ यसको?
यसमा बिग्रियो भने चाहिँ अरू त पेजहरू लुज गर्ने ओर्ने चाहिँ दिनु नै भएको छ होइन आफै गर्नलाई।
ए यहाँनिर यो बक्सा जो म देखाउँछु है त, यो चाहिँ तपाईँको यहाँनिर के के समस्या हुन्छ भोलिका दिनमा चाहिँ यहाँनिर यो बिग्रेकोहरू सबै कस्ने ओर्ने के के छन् नानी यहाँ?
हजुर, अनि सबै थोक एक एक सेट छ। उता उता दादा, एउटा यता एउटा यता।
यता ए यतापट्टि ए खोल्न पनि हेर, यो अमेरिकाको सामान कहाँ खोल्न आउँछ त हामीलाई। आया, यो हो? ए यो सबै ए केही समस्या आयो भने पनि
हजुर, यो हो, यो सबै एक एक सेट दिनुभएको छ होइन। यो पछाडिको ब्यान्डहरू, हजुर हजुर, अन्त तारहरू यसमा लगाउने ओर्ने सबै दिनुभएको छ।
हजुर
अनि यो पाइप चाहिँ होइन, यो जुन स्प्रिङ छ नि, स्प्रिङ माथि लगाउनु पर्छ, त्यो पनि दिनुभएको छ।
हजुर।
टुट्यो भने केही भयो भने सबै थोक दिनुभएको छ।
ए भोलिको दिनमा यहाँ केही समस्या आयो भने नानी आफैले बनाउन सक्छ बिग्रियो भने अब?
अब आफूले गर्न, आफैले त होइन, म अब खुट्टाले गर्नु त अलि यस्तो समाउन त गाह्रो हुन्छ होला, नत्र भने चाहिँ अरूले
ए जसो यसो गर्नु भन्दाखेरि सजिलै हामीले नै सक्छौँ।
हजुर हजुर, हजुरहरूले नि यसरी मिलाइदिनु भन्नुभयो भने चाहिँ तपाईँहरूले पनि सक्नुहुन्छ।
हजुर
अनि उता हरिदादाले चाहिँ हरिदादाले यता कन्ट्याक्ट पनि गरिदिन्छु भन्नुभएको छ होइन। केही अप्ठ्यारो गाह्रो पऱ्यो भने चाहिँ उहाँलाई सम्पर्क गर्नु, उहाँहरूले मिलाइदिन्छु भन्नुभएको छ।
हजुर कसिदिनुहुन्छ। जस्तै म यो पनि देखाउँछु ल, दुईवटा यहाँले यो पनि रहेछ। यो चाहिँ के हातहरू कहीँ हिँडेर जाँदाखेरि लाउने हो नानी यो?
हजुर, यो चाहिँ सोको लागि हो यो चाहिँ होइन। मलाई चाहिँ अलिकति यो अङ्कुशे टाइपको छ नि त, अनि हजुर यो लाएर हिँड्दाखेरि चाहिँ फिङ्गर भयो, यो अङ्कुशे छ नि, यो चाहिँ फुकाल्नुपर्छ।
ए यो लाएर हिँड्दाखेरि यो
अनि त्यसपछि यो छ यहाँनिर, यो यस्तो देखाउनु न।
ए यहाँनिर हो यो
हो, त्यसले चाहिँ अनि यहाँ लगाउनु पर्छ।
ट्याक्कै हात जस्तै देखिन्छ है यो।
हजुर, अनि अब केही गाडी अब यसले चाहिँ त्यो फराकिलो सामानहरू जस्तै तकिया हुन्छ नि हल्का, हो यसले चाहिँ यो फिङ्गरहरूले त्यसरी समाउन पनि मिल्छ, यसले पनि गर्न मिल्छ।
यसले होइन त,
अनि एउटा ब्यान्ड जस्तै हुँदो रहेछ, अनि यसमा राखेर होइन, यो चारवटा औँलामा राखेर अनि खाना ओर्न यसले पनि सकिन्छ, ब्रसहरू गर्न पनि सकिन्छ अरे यसले पनि भन्दै हो।
यसले पनि यो चाहिँ एक्स्ट्रा ल्याउनु भएको तपाईँले कतै हिँड्दा ओर्दा चाहिँ।
हजुर, कतै हिँड्दा ओर्न जाँदाखेरि चाहिँ यो फुकालेर यो लाएर हिँड्नलाई चाहिँ यो एक्स्ट्रा गिफ्ट दिनुभएको दिजूले यो पनि।
ए यो दुईवटा है, दुईतिर लाउनु है त।
हजुर हजुर
यो छ। अब यो अत्यन्तै खुसीको पल छ है, नानीले कृत्रिम हात लगाएर आयो, जो धेरैको चासोको विषय पनि थियो। नानी जो एकदम बिजोको अवस्था, कलिलो उमेर, अबका चाहना के छन्? जस्तै हिजोका दिनमा हुने चाहना र आजका दिनमा जो कृत्रिम हात लगाइसकेपछि, हिजो त नानी मिडियामा आउँदाखेरि एउटा समस्या एउटै थियो, मेरो हात छैन, म हात लगाएर केही गर्न चाहन्छु भन्ने थियो। आज हात पनि लगाइयो, अब के गर्ने चाहना छ है?
हजुर।
अब अझ धेरै केही गर्नु छ भन्ने लाइफमा जिम्मेवार त थपिएको छ है, किनभने हिजोको दिन र आजको दिनमा केही फरक त भइसकेको छ है।
हजुर, थपिएको छ।
दर्शकले गर्नुपर्ने, तपाईँलाई सपोर्ट गर्नुपर्ने, तपाईँको शुभचिन्तकहरूले गर्नुपर्ने त गरिसक्नुभयो, अब तपाईँको पालो छ के के गर्ने भन्ने है, के के चाहना छ भोलिका दिनमा?
अब अहिले त पढ्दैछु होइन, पढाइ पनि कम्प्लिट गर्नु पर्यो।
हजुर।
पढाइ सँगसँगै अब जे जे आउँछ होइन आफूलाई सबैतिर म लाग्छु। अनि त्यसपछि उता दिजूले उताको प्रडक्टहरू यता पनि ल्याउने कोसिस गर्दै हुनुहुन्छ होइन।
हजुर।
अनि त्यसमा चाहिँ मैले एउटा नमुना जस्तो मलाई उयो गर्नु, भूमिका खेल्नु भन्नुभएको छ होइन।
हजुर।
किनकि यो प्र्याक्टिसहरू गरेर अनि दिजूले उताबाट ल्याइसकेपछि अब म जस्तो कति धेरैजनाहरू हुनुहुन्छ अनि उहाँहरूलाई चाहिँ सिकाउने ओर्ने होइन, हो त्यस्तोको लागि चाहिँ चुज गर्नुभएको छ होइन। अनि डक्टरहरूले पनि होप राख्नुभएको छ ममा, अनि त्यो चाहिँ मैले सक्सेस गरेर यो सबै आफूले काम गरेर देखाउनु छ यसले।
हजुर।
अनि त्यसपछि त्यस्तै जे जे आउँछ त्योतिर चाहिँ अब
भोलिका दिनमा चाहिँ जस केही गर्छु भन्ने मनोबल चाहिँ बढेको छ।
हजुर एकदमै बढेको छ। अब हात पनि भयो, अब आफूले गर्न पनि सकिन्छ जस्तो चाहिँ लागेको छ। अब आफूमा भर पर्यो।
हिजोको दिनमा जुन त्यो समस्यामा थियौँ नि, जो नानीका हिजोका दिन र आजको दिनमा म आज केही सक्षम छु, म केही गर्छु भन्ने बल चाहिँ बढ्यो है।
हजुर हजुर, एकदमै बढेको छ।
तपाईँलाई यो हात यो साथ सपोर्ट दिदीले अमेरिका रिमा केसी दिदी होइन, उहाँले पनि ठुलो ठुलो भूमिका खेल्नुभयो।
हजुर
तपाईँ अमेरिकासम्म पुर्याएर यो कृत्रिम हातलाई लगाएर नेपाल पठाउनु भयो, दिदीलाई पनि अन्तरात्मादेखि धन्यवाद।
हजुर
किनभने सायदै उहाँले नबोलाउनु भएको भए नानीको कता हात लाउने के लाउने भन्ने खोजीमै हुन्थ्यो होला। रकम सङ्कलन भइरहेको थियो, पर्याप्त रकम पुग्दैन पनि थियो होला। कृत्रिम हात लगाउन हातका अनेकौँ प्रकारहरू छन्, अनेकौँ छन् होइन त, त्यसमा कुनमा कति दाम पर्छ, कुनमा यो राम्रो त्यो नराम्रो भन्दा पनि आफूलाई कुन सहज हुन्छ त्यो चाहिँ हो है।
हजुर हजुर
जस्तै बहिनीको हातको लागि, बहिनीको जुन यो जुन काटिएको छ त्यो भागको लागि यो हात कृत्रिम हात चाहिँ सही भयो भनेर उहाँहरूले छानेर डाक्टरकै परामर्श अनुसार लगाएर आउनुभयो। यसले अब भने जति कतिको काम गर्न सक्ने हो त्यत्तिकै काम गर्नसम्म नानीले प्र्याक्टिस गरेर मात्रै त्यहाँसम्म पुग्ने हो होइन। त्यसको लागि निरन्तर प्र्याक्टिस गर्नुहोला र सबैलाई धन्यवाद दिनैपर्छ अन्तरात्मादेखि सम्पूर्ण दर्शकहरू।
हजुर।
यहाँहरूको माया साथ सपोर्टको कारणले हाम्रा देशमा परेका भैपरीमा कहिले भुइँचालो कहिले बाढी पहिरो अनेकौँ कुराहरूमा पनि विदेशमा स्वदेशमा बस्ने नेपाली मनहरूले गरिदिनु भएको सपोर्टको कारणले देशलाई त खुसी बनाउनु भएको छ, तर नानी जस्ता धेरै पीडितहरू, कुनै किडनी पीडित हुनुहुन्छ, कुनै के पीडित, कुनै आफ्नो व्यक्तिका हरेकका समस्या छन्, ती समस्याको भिडियो सार्वजनिक गरिसकेपछि यहाँहरूले सपोर्ट गर्नुहुन्छ र यहाँहरूकै सपोर्टको कारणले नानीहरू जस्ता धेरैले खुसी पाउनु भएको छ। रोएर हामी भिडियो बनाउँछौँ र केही महिना पछाडि उहाँहरू हाँसेको भिडियो पनि ल्याउँछौँ। यहाँहरूको यो साथ सपोर्ट मायाकै कारणले हो। नानी, अन्तिममा दर्शकलाई के भन्नुहुन्छ?
सबैजनालाई एकदमै thank you so much भन्न चाहन्छु होइन, किनकि उहाँ नभइदिएको भए आज यो ठाउँमा पुग्दिनँ थिएँ। अनि फर्स्ट अफ अल चाहिँ मिडियाकर्मीहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु होइन।
हजुर
उहाँहरूले होइन यसरी भिडियो बनाएर विभिन्न देशमा बस्नुभएकोसम्म नपुऱ्याइदिनु भएको भए पनि म यो ठाउँमा हुँदिनँ थिएँ, अनि मलाई रिमा दिजूले भेट्नु पनि हुन्न थियो होला होइन।
हजुर
त्यही भएर फर्स्ट अफ अल मिडियाकर्मीलाई एकदमै धन्यवाद दिन चाहन्छु होइन। मलाई धेरै साथ दिनुभयो, सपोर्ट दिनुभयो होइन। अनि त्यसपछि विभिन्न देशमा बसेर मलाई सहयोग गर्नुभयो। त्यति रकम सङ्कलन पनि भइसकेको थिएन जुन हामीले हात लाउँछौँ भनेका थियौँ होइन।
हजुर
उता जर्मनबाट पनि बुझेर आउनुभएको थियो होइन, किरण खड्का र अनि दुर्गा खड्का आन्टी र अङ्कलले हजुरले लिएर जानुभएको थियो।
हजुर हजुर
त्यहाँनिर पनि 2.5 करोड जति लाग्छ भन्नुभएको थियो होइन, एउटा हात त लाउन मिल्दैन भन्नुभएको थियो।
हजुर
तर त्यति 2.5 करोड भन्दाखेरि त अब हामीलाई कति धेरै भयो नि त, त्यति त हाम्रो भइसकेकै थिएन।
हजुर
अनि त्यसपछि त्यतिखेर त होप अब डाउन भइसकेको थियो होइन, 2.5 करोड भनेपछि त धेरै नै भयो।
हजुर।
अनि मनोज श्रेष्ठ दादाद्वारा चाहिँ मैले रिमा दिजूसँग सम्पर्क हुन पाएँ र उहाँले एकदमै धेरै सहयोग गर्नुभएको छ होइन। भनौँ न लक्की रहेछु, किनकि दुईचोटि भिसा नलागेर पनि दिजूले उताबाट धेरै आफ्नो काम एक ठाउँमा राखेर मेरो लागि चाहिँ धाक्को दाइ हुनुहुन्थ्यो होइन।
तपाईँलाई दुईचोटिसम्म भिजा रिजेक्ट भएको थियो है एम्बेसीमा होइन?
हजुर हो नि।
अमेरिकन एम्बेसी आफैमा पनि एकदमै टाइट होइन त्यहाँ?
हजुर एकदमै। त्यहाँनिर पनि अब यस्तै हामी जस्तै मान्छेहरू गएर होइन उतै लुकेर बसिदिएको भएर चाहिँ अब एकजनाले गर्दाखेरि अरूलाई पनि गाह्रो भयो। अनि दिजूले नै हस्पिटल लाने ल्याउने, घरमा आफ्नै घरमा राखेर
कस्तो रहेछ नानी त्यो अमेरिका?
एकदमै राम्रो होइन। उहाँको रुल्सहरू फलो गर्ने, उहाँको रुल्सहरू एकदमै राम्रो, यस्तो राम्रो लाग्यो, राम्रो छ।
नेपाल कहिले पुग्ला त अमेरिका जस्तो?
खै थाहा छैन, खै हुँदैन जस्तो छ त्यहाँको जस्तो त।
खै थाहा छैन होइन? एकदमै विशेष गरी अमेरिकामा बस्ने नेपालीको पनि ठुलो सपोर्ट थियो।
हजुर हजुर।
नेपाली भाषी भुटानी लगायत धेरैले मेघा घिमिरे संसारभर रहनुभएकाले मेघाको लागि सपोर्ट गर्नुभयो। त्यही सपोर्ट फलस्वरूप आज मेघाले हात लगाएर नेपाल आउनुभएको छ। अन्तरात्मादेखि धन्यवाद। र अर्को भिडियो म।